ओमप्रकाश अर्याल मन्त्री भए यताका अभिव्यक्ति याद गर्नुभएको छ। उनको एकमात्र तीर केपी शर्मा ओलीतर्फ सोझिएको छ। पक्राउ पर्न सक्छन्, ओली कानुनभन्दा माथि हुने दिन गइसक्यो, ओली यो देशका महामानव होइनन्, यी र यस्तै वाक्य सुनेको एक महिना बितिसकेको छ। तर न अर्यालले ओली गलत हुन् भने थुन्ने आँट देखाएका छन्, न उनको उछितो काट्न छाडेका छन्। आफ्नो हातमा शक्ति नहुँदा थुनिन्छु कि भन्ने मनोदशाबाट गुज्रिरहेका ओली र थुन्न नसके के होला भन्ने मनोदशाबाट अर्याल गुज्रिरहेका छन्।
मलाई समाएर देखाऊ भनेर एउटा चेतावनी
त्यो चाहिँ कानुन मान्दैन भने अब उहाँले कानुनभन्दा माथि केपी ओली मात्रै कानुनभन्दा माथि बस्ने, यो अहिले पहिलाको चाहिँ त्यस्तो थियो, अब त्यस्तो हुँदैन।
यही बुझेर हुनुपर्छ ओलीले बुधबार बालकोट स्थित जलेको घरको बारदलीबाट अर्यालले आफूसँग गम्भीर दुश्मनी लिन खोजेको आरोप लगाए।
व्यक्तिगत दुश्मनी देखिन्छ, दुश्मनी अत्यन्त चर्को देखिन्छ र मलाई गम्भीर आशंका छ सरकारमाथि। सरकारले थप केही गर्ने योजना बनाइराखेको गम्भीर आशंका छ।
अब यहाँ ओलीमाथि पनि सदाशयता देखाइहाल्नुपर्ने कारण भने छैन, किनकि उनले पनि सरकार र अर्यालको हुर्मत लिन छाडेका छैनन्। 19 जनाको हत्या भएको जेनजी आन्दोलनपछि सार्वजनिक भएका ओलीले गृहमन्त्रीलाई को हो धेरै नचम्क बाबु भन्ने जस्ता धम्कीका भाषा बोलेका थिए।
गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
त्यस दिन ओलीले आफ्नै पूर्व कार्यकर्ता अर्याललाई नचिन्ने बताएका थिए। सायद यही चिनाउनलाई हुनुपर्छ अर्यालले पनि ओलीमाथिको अन्त्यहीन प्रहार छाडेका छैनन्।
उहाँले हाउ भन्ने, गृहमन्त्रीलाई बाबु भन्ने, पुलिसका आइजिपीहरूलाई बाबु भन्ने, सेनापतिलाई कुनै मर्यादा गर्नुभयो कि गर्नु भएन, उहाँहरूका सुझावहरू नमान्ने, उहाँ त्यस्तो हो, उहाँ सुपर ह्युमन हो, उहाँको औकातमा ल्याइदिनु पर्ने भयो। अब राज्यले सरकारले औकातमा ल्याउनै पर्ने देखिन्छ कि।
क्रान्तिबाट अपदस्थ भएका ओलीले जेनजीले बनाएको सरकारलाई सार्वजनिक मञ्चबाटै चेतावनी दिँदै कहाँ भयो क्रान्ति, यो त प्रतिक्रान्ति हो भन्दा अर्यालले क्रान्तिबाटै बनेको सरकार हो, हेक्का रहोस् भनेर जवाब फर्काएका थिए।
क्रान्तिबाट बनेको सरकार कहाँ भयो क्रान्ति? प्रतिक्रान्ति हो यो। देशलाई पछाडि धकेलेको छ।
क्रान्तिकारीहरूलाई उनीहरूले आतंककारी देखिरहेछन्। यो चाहिँ क्रान्तिपछि बनेको सरकार हो, हेक्का रहोस्।
यो ओली र अर्यालको व्यक्तिगत टकरावको श्रृङ्खला मात्र हो। अर्याल कुनै समय एमालेकै कार्यकर्ता थिए। खास गरी नेकपा विभाजन अघिसम्म उनले एमालेप्रति आस्था राख्थे, तर त्यसपछि भने उनी ओली विरुद्ध खरो सुनिन थालेका थिए।